सङ्घीय मन्त्री, सङ्घीय सांसदहरूलाई हामी थोत्रे गाग्रीले नै स्वागत गर्छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई यो चिसो चिसो मौसममा रातिको समयमा एकदमै न्यानो न्यानो स्वागत गर्न चाहन्छु। ग्रिन टीबाट यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। फेरि पनि आज विशेष कुरा रहेको छ, यहाँलाई म जानकारी गराउन चाहन्छु। धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू चाहिँ आफ्नो धरान नगरवासीको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान हुनुपर्छ, केन्द्र सरकारले चाहिँ धरानलाई यसको लागि पर्याप्त बजेट दिनुपर्छ भन्ने मागसहित एउटा थोत्रे गाग्री उहाँको एउटा एकल अभियानमा काठमाडौँ जानुभएको थियो। उहाँ आज आउँदै हुनुहुन्छ, सम्भवतः आउनुभएको छ। दर्शक महानुभावहरू, भिडियो हेर्दै गर्नुहोला। दाजु आउनुभयो, ल हाम्रो मेयर साहब आउनुभयो, दाजु आउनुभयो।
तपाईँ हामी ठोक्नु हजुर। ल उहाँलाई अब यहाँनिर फुलले स्वागत गर्नको निमित्त थुप्रैजना बसिराख्नु भएको छ।
लु न यताबाट यहाँ छ, उहाँ रेडी छ यता।
के गर्नुपर्ने भयो?
यता पल्लो
के गर्नुपर्ने भयो?
सरी है सरी, उता जानु।
निन्द्रा लाग्यो।
यहाँबाट
Welcome भयो होइन?
सरबाट भइसकेको छ।
ल
ताली बजाइदिनु सबैले।
यसरी सबैजनाबाट यहाँनिर उहाँलाई सम्मान जारी छ।
ल ल ल thank you, thank you, ल हस्, ल धन्यवाद। होइन यो रात आधा रात भयो क्या, तर आधा रात भयो नि होइन? आधा रात भयो, आधा रात भयो होइन यो।
छैन, हामी जानु
ल होइन,
होइन, तपाईँ यता बस्नु,
भारी भयो, अब भयो।
होइन साथीहरू छ।
हामीलाई पनि स्थान दिनु होला।
ल ल नमस्कार। औ मनिषा पनि आएछ।
खाली गाग्रीले उता मन्त्रालय हल्लाइरहेछ।
साह्रै रमाइलो। ल ल ल ल
गुड गुड गुड।
होला यो मन्त्रालय होला यो।
ल ल thank you.
ताली ओसिँदैन।
भारी भयो, ल खुसी लाग्यो। अब यो निकाल्छु है,
ल
होइन, केही बोलेर मात्रै,
बोक्न सकिँदैन।
होइन केही बोलेर मात्रै निकाल।
केही अलिकति बोलिदिनु न।
होइन यो बोक्न सकिँदैन,
यो फुल चाहिँ ननिकाल्नु होला।
बानी छैन यस्तो। सास थोरै
यात्रा हाम्रो सफल भएकोमा हामीलाई एकदम बधाई छ है।
राम्रो।
बधाई छ।
यस्तो छ। ए ल ल हस् ल धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट होइन, हामीले बोल्न नसकेको कुराहरू बोलाउनु पनि।
यस्तो छ। अब यो धन्यवाद, यो के अरे रात
म बाहिर निस्क
राम्ररी
भिसा पो हल्लेको त।
रमाइलो भयो जे होस्। के अरे यात्रा मेरो राम्रो भयो, तपाईँहरूको स्वागत पनि राम्रो छ, राम्रै राम्रो छ, राम्रै राम्रो।
पानी आउने भयो त मेयर साहब हो।
पानी त हामी ल्याइहाल्छौँ,
पानी त आइ नै सक्यो नि।
पानी।
हामी ल्याइहाल्छौँ, पानी त हामी ल्याइहाल्छौँ, तर त्यो उनीहरूलाई पनि काम गर न भन्नु खोजेको हो।
पानी त हामी ल्याइहाल्छ नि अब।
काम नगरी बसिराख्नुहुन्छ कि अनि अब त्यो हो। अब आश्वासन चाहिँ दिइरहेको छौँ के अरे, तर त्यही हो, अब अलिकति आफ्नै सोच विचार अलिक क्लियर नभएर पार्टीको सोच विचारले हेर्दाखेरि देश बन्दैन। सबैजनाले बुझ्नुपर्ने कुरा हो त्यो। अब साझा हेर्नुपर्छ कि साझा टु the पोइन्टबाट हेर्नुपर्छ। उहाँहरू मेरो पार्टी, तेरो पार्टी, यस्तो पार्टी, उस्तो पार्टी भन्नुहुन्छ। अनि त्यो राजनीतिक जुन एउटा कुसंस्कार, कुसंस्कृति र कुविचार र कुव्यवहार छ, त्यहीबाट चाहिँ हामी मुक्त हुनुपर्छ। हाम्रो अभियान त्यसै लागेको छ। हामी त्यो जुन छ नि भत्काउँछौँ भत्काउँछौँ त्यो चिज चाहिँ, यो पार्टी पार्टी भन्ने कुरा चाहिँ हामी भत्काउँछौँ होइन। लोकतन्त्र, मान्छे, नेपाली जनता, विकास, सेवा भन्ने चाहिँ हाम्रो प्रायोरिटीमा पर्छ। अब सुशासन भन्ने कुराहरू चाहिँ प्रायोरिटीमा पर्छ।
जस्तो प्रधानमन्त्रीलाई भेट आफै भ्याउँदिनँ पनि भन्नुभयो जस्तो बुझिन्छ।
खै उहाँ रिसाउनु भयो होला भन्ने लाग्यो मलाई चाहिँ।
जस्तो आज समय दिएर भेट्दाखेरि हुँदैन थियो मेयर साहब।
क्षणभरमै होइन, यस्तो छ, त्यो भेटेर नभेटेर पनि केही छैन, म्यासेज उहाँले पाइहाल्नुभयो होइन। यस्तो छ भन्ने उहाँलाई पनि थाहा भइगयो, त्यस्तो छ। त्यसले गर्दा त्यो भेट्ने नभेट्ने भन्ने ठुलो कुरो होइन।
रित्तो गाग्रीलाई म्यासेज सघाउनु भनेपछि रित्तो गाग्रीले म्यासेज दियो।
म्यासेज त अब गइगयो नि, म्यासेज त गइगयो, म्यासेज त गइ नै हाल्छ, राम्रो छ। र हाम्रो थोत्रे गाग्री आन्दोलन अब सुरु भयो। जबसम्म यो प्रोजेक्टहरू ठेक्काहरू लागेर काम सुरु हुँदैन तबसम्म रहिरहन्छ। र यहाँ आउँदा पनि सङ्घीय मन्त्री, सङ्घीय सांसदहरूलाई हामी थोत्रे गाग्रीले नै स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो अब सुरु भयो। यो रोकिएको छैन नि, यो आन्दोलन त अब पुरै हो
जस्तो प्रधानमन्त्री कार्यालयमा 2 घन्टा जति बस्नुभएको हो तपाईँ।
होइन। त्यहाँ त्यो 40 मिनट जति बस्यो होला, 40-45 मिनट जति बैठक थियो भन्यो, अनि बैठक भएपछि फेरि निस्केर हिँडिहाले।
अब यो कोसीको पानी आउँछ त मेयर साहब कि के छ?
आइहाल्छ, किन आउँदैन, आउँछ, किन आउँदैन, हामी जसरी पनि ल्याउँछौँ।
जस्तो घरिघरि भन्नुहुन्छ, घरिघरि तपाईँ आफै पनि भन्नुहुन्छ, जस्तो कोसीको पानी म आफ्नै पाराले ल्याउँछु पनि भन्नुहुन्छ, त्यसमा के छ मेयर साहब?
हजुर ल्याउन सकिन्छ, केही छैन, ल्याउन सकिन्छ, हामी जसरी पनि ल्याउन सकिन्छ। पानीको त्यस्तो दुःखै छैन, पानी त म जसरी पनि खुवाउँछु होइन, म भइन्जेलसम्म। तर म के अरे मेरो कार्यकाल पछाडि अब जसलाई 50 वर्ष 30 वर्ष पछाडि धरानमा के होला भन्ने कुरा अहिले नै गरिराख्नु पाए राम्रो हुन्छ कि। दूरदर्शी हुनु पऱ्यो नि त हामी त होइन। आज चाहिँ मैले भात खाएँ, सकिगयो, अब रमाइलो भयो भनेर भएन। भोलि मैले के खान्छु, पर्सि के खान्छु होइन, मेरो सन्तानलाई म के खुवाउँछु भन्ने किसिमले चाहिँ नि एउटा साधारण मान्छेले हेरिरहेको हुन्छ नि। त्यस्तै किसिमले चाहिँ नि एउटा असल नेता र दूरदर्शी नेताले चाहिँ धेरै पछिसम्मको हेर्नुपर्छ कि। आज हाम्रो चाहिँ नि बाटाघाटो साँगुरा छन्, अब त्यो भानुचोकको त्यस्तो गति छ, त्यो पहिला हेरेको भए कस्तो राम्रो हुन्थ्यो होइन। अब अहिले हेरौँ त 1 फिट यसो बढाउँ घर भत्काइहाल्नुपर्छ है, त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि अदूरदर्शिताको कारणले गर्दाखेरि अब धरानमा धेरै गल्तीहरू विगतमा भए, त्यस्ता गल्तीहरू नहुन् भन्ने हो मेरो चाहिँ।
जस्तो धरानमै पनि राजनीतिक दलहरूले त उहाँले प्रोपागान्डा गर्नुभयो, अलिक फन्डा किसिमको काम गर्नुभयो, समन्वय भएन भन्ने किसिमले काम त्यो एउटा सामाजिक सञ्जालमा आइरहेछ।
उहाँहरूले त त्यस्तै, उहाँहरूलाई त त्यस्तै लाग्छ नि, उहाँहरूलाई त त्यस्तै लाग्छ त होइन। उहाँहरूलाई त के थोक चाहिँ के अरे प्रोपोगान्डा लागेन त, सबै थोक त प्रोपोगान्डा लाग्यो होइन, सबै थोक प्रोपोगान्डा लाग्छ उहाँहरूलाई। उहाँहरूको जीवन आफैमा प्रोपोगान्डा हो होइन। प्रोपोगान्डा भनेको उहाँलाई थाहा पनि छैन फेरि होइन। प्रोपोगान्डा भनेको के हो भनेर एकचोटि सोध्नु न, त्यो त इङ्ग्लिस वर्ड हो होइन, त्यसको स्पेलिङ पनि सोध्नु र त्यसको मिनिङ के हो भनेर सोध्नु न एकचोटि है। धराने जनताको मागलाई लिएर धरानको प्रमुख होइन बार बार गएको छ, मन्त्रीलाई भेटेको छ, मन्त्रीबाट आश्वासन लिएको छ, आश्वासनलाई रेकर्ड गरेको छ है, सामाजिक सञ्जाल पुरैभरि तपाईँको चाहिँ नै छ। अनि फेरि त्यही तपाईँको संस्थाले फेरि ढाँटिराखेको छ।
यसपालि पनि खानेपानी मन्त्रीले गरिदिन्छु भन्यो नि होइन, रेकर्ड छ नि हाम्रो। अब फेरि अर्को मन्त्री आउला होइन, केपी ओलीको सरकार ढल्यो भने फेरि अर्को खानेपानी मन्त्री आउला, फेरि नै म जानुपर्ने होला होइन र, मै त जानुपर्ने होला नि है। त्यो हो। अब यी कुराहरू ह्यान्डल गर्नका लागि चाहिँ हामीले अशोक कुमार राईलाई पठाएको हो क्या खासमा चाहिँ। हाम्रो प्रतिनिधि चाहिँ उहाँ हो त्यहाँ, तर उहाँले गर्नुभयो त खोइ कुराहरू गर्नुभएको छैन। अनि फेरि जानुपर्ने, कति जाने है, यो चिज छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यसपालि चाहिँ अलिकति राम्रो याद हुने खालको एउटा कार्यक्रम गऱ्यौँ, जुन चाहिँ ऐतिहासिक घटना हो। त्यो घटना एउटा इतिहासको पानामा सधैँभरि चिर चाहिँ नि तपाईँको कालसम्म रहिरहन्छ। र त्यो गाग्री देख्ने बित्तिकै, घैला गाग्री, थोत्रे गाग्री, सिलाबरको गाग्री देख्ने बित्तिकै चाहिँ उहाँहरूलाई याद आउँछ। खानेपानीको समस्या नेपालभरिकै समस्या हो है। फेरि यो त्यो पनि चिज हो, त्यो पनि चिज हो।
अनि मेयर
मैले चाहिँ यो धरानकै मात्रै कुरा हो भन्ने कुरालाई चाहिँ नि मैले अब एउटा विषयगत हिसाबले लगिरहेको छु, तर त्यो याद चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ नि जीवनभर आउँछ।
साहब, अनि खानेपानी मन्त्रीले त अनि धरानको खानेपानी संस्थालाई बोर्डमा गाभे उहिलेका दलको नेतृत्व तहहरूले भनेर भन्दै त्यस्तो गुनासो पनि गर्दै हुनुहुन्थ्यो।
हो हो त, गाभ्नु भयो त।
अनि उहाँहरू चाहिँ आफ्नो जिम्मेवारीबाट पन्सिनु खोज्नु भएको पो हो कि धरानी जनताको लागि?
त्यस्तो भन्दा पनि उहाँहरूले अब सहयोग गर्नुपर्छ। अब नगर्नुपर्ने काम अब पहिला पूर्व उहरूले गर्नुभयो होइन, तिलक राई, मन्जु भण्डारी लगायतका तपाईँको चाहिँ मानिसहरू थुप्रै लाग्नुभयो। त्यो नगरौँ भनेर मैले के अरे विरोध पनि गरेँ, थुप्रै गरेँ होइन, अनेक परीको पनि भयो। त्यो चाहिँ पहिला अब पूर्ववर्ती निर्णय त्यस्तो गरे, गरिसकेपछि अब त्यो एकचोटि गरिसकेको निर्णयलाई फेरि सुल्टाउन उल्टाउन यो त्यो गरिरहन धेरै गाह्रो पनि हुन्छ कि हामीलाई, त्यो पनि चिज छ। तर त्यो अब समय आयो, त्यो खालको भयो भने अब केही अब त्यसमा बिच बाटोबाट जानुपर्छ। केन्द्र सरकार र धरान उपमहानगरपालिका बिच बाटोबाट जानुपर्छ, एक खालको सहमति गरेर त्यो चिज।
जस्तो मन्त्रीले नै भन्नुभएको छ,
पहिला चुनावी ताकामा होइन, प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीजी आउनु भएको थियो, गीता मन्दिरमै भाषण गर्नुभएको थियो नि त उहाँले। अनि हजुरले चाहिँ होइन जनताको, धरानी जनताको लागि पानी गाग्रीमा उचालेर मात्रै पुग्दैन, हामी नेतृत्व तहमा पुग्यौँ भनेदेखि हामी खुवाउँछौँ भन्नुभएको थियो। तर हजुरले जनताको होइन आवाज बुलन्द गर्दै उहाँ पुग्नु भएको थियो होइन गाग्री लिएर।
हो।
तर उहाँ प्रधानमन्त्रीज्यू नै त्यो जिम्मेवारीबाट पन्चिनु भयो होइन, हजुरलाई दर्शन भेटै दिनु भएन।
उहाँ के अरे जिम्मेवारीबाट भाग्नुहुन्न, म चाहिँ त्यही भन्छु होइन।
हजुर।
4-5 अर्बको टावर दमकमा बनाउने मान्छेले धरान जस्तो तपाईँको 124 वर्ष पुरानो सहरलाई पानी जस्तो अति आवश्यक आधारभूत तपाईँको तत्त्व, जीवनको तत्त्व म्यानेज गर्नका लागि उहाँले प्रोजेक्ट स्वीकृत गर्नै पर्छ। मैले भन्दै आइराखेको कुरा छ, नत्र के अरे 124 वर्षसम्म धरानी जनताले तिरेको कर सिंहदरबारले फिर्ता गरेको छ। मेरो मान्यता चाहिँ त्यसरी रहन्छ।
जस्तो मन्त्रीले नै भन्नुभएको छ यो कोशीको पानी ल्याउँदाखेरि जग्गा विवाद छ, त्यो चाहिँ मिलाउनु पर्छ उहाँले भन्नुभएको छ, त्यसमा के छ मेयर साहब?
त्यो किसिमले
यो जग्गा विवाद हो?
ल जग्गा विवाद छैन, उहाँहरूको त्यो भनाइ मात्रै हो, के को जग्गा विवाद छ? केन्द्र सरकारले गर्ने निर्णय, केन्द्र सरकारले गर्ने योजना उनीहरूले गर्नुपर्छ क्या, त्यो चाहिँ हामीले गर्ने होइन। हामीले गर्ने भए त भइहाल्थ्यो नि, म गरिहाल्थेँ नि, किन के अरे उहाँहरूलाई भन्दा। केन्द्रले गर्नुपर्छ, खानेपानी मन्त्रालयले गर्नुपर्छ क्या यो योजना चाहिँ। उहाँहरूले गरिसकेपछि चाहिँ हो यस्ता हर्डल्सहरूलाई समाधान गर्नका लागि पनि केन्द्रले गर्दा सजिलो हुन्छ क्या। जग्गा विवाद केही पनि छैन,
मन्त्रीले त
गुठीको जग्गा हो होइन, त्यो गुठीको जग्गामा छैन हामीले गर्ने हो, हामीले देखाएको।
राम्रै एउटा आशा भरोसा पनि दिनुभएको छ।
राम्रै बोल्नुभयो, राम्रै बोल्नुभयो, राम्रै। अब नराम्रो बोल्ने कुरो पनि त भएन होइन, तर बोलेर मात्रै भएन क्या कुरा, बोली त केही पनि होइन नि, व्यवहार पो ठुलो कुरो हो त।
होइन,
बोली चाहिँ राम्रो अनि व्यवहार चाहिँ भरे छैन भने त राम्रो भएन होइन। त्यो चिज हो।
मन्त्रीहरूले चाहिँ सर आश्वासन देखाइराख्ने नै भयो, 2.5 वर्ष जति भइसक्यो खानेपानीकै विषयलाई।
त्यही भएर त गाग्री लगेर गएको त, नत्र त पत्रै लगेर जान्थेँ नि म। अब यसपालि चाहिँ उहाँहरूलाई अलिकति लाज पनि लागेको छ होइन, यो घटनाले सरकार आलोचित पनि भएको छ।
उहाँहरूलाई यसले नराम्रोसँग धक्का पनि दिएको छ, झकझकाएको पनि छ, होइन, व्यङ्ग्य पनि हानेको छ। र यो घटना चाहिँ ऐतिहासिक घटना हो क्या,
तर मेयर साहब, थोत्रे गाग्री सिंहदरबारमा छिराउँदै गर्दाखेरि कतिपय मान्छेले चाहिँ के पनि भन्यो भने यो चाहिँ मिडिया ट्रायल हो, उहाँले धरान जनताको आवश्यकता भन्दा पनि मिडिया ट्रायल हो भन्ने खालको कुरा, आफू चर्चामा आउनको लागि गरिएको हो भन्ने खालको कुरा पनि छ नि।
त्यस्तो चिज हो। मिडिया ट्रायल हो। म किन चर्चामा आइराख्नु? हर्क साम्पाङलाई कसैले चिन्दैन र? हर्क साम्पाङलाई नाम चाहिएको हो र अब है?
काम गरेर आफै
नेपालमा सबैभन्दा धेरै फोटो खिचाउने मान्छे हो म, जहीँ जान्छु। भन्नुको मतलब चिनेरै होला नि त, होइन? अब मलाई नाम चाहिएन क्या, चाहिएन मलाई नाम, पुग्यो, धेरै पहिल्यै पुगिसकेको नाम। अब मलाई त काम चाहियो नि त, रिजल्ट चाहियो, होइन? रिजल्ट चाहियो, त्यो चाहिँ चिज हो। त्यो रिजल्ट चाहिँ ल्याउनका लागि मैले जे पनि गर्छु, होइन? कहिले गाग्री बोकेर जान्छु, भोलि कर फिर्ता माग्नुपर्छ भन्ने आन्दोलन पनि चलाउन सकिन्छ, होइन? 124 वर्षसम्म धरानी जनताले तिरेको कर राज्यले फिर्ता गर्नुपर्छ भन्ने आन्दोलन पनि हुनसक्छ। म त रचनात्मक काम मान्छे हो नि त, रचनात्मक मेरो चाहिँ नि शैली हुन्छ। म त्यो तपाईँको अरू जस्तो मान्छे होइन।
जस्तो
भनेपछि कागजको खोस्टा उहाँले नबुझेकै कारणले गर्दा चिठीको रूपमा चाहिँ गाग्री लिएर जानुभयो।
हो, गाग्री गयो, गाग्री भनेको एउटा भूत हो। त्यो भूतले सिंहदरबारलाई जहिल्यै पनि तर्साइरहन्छ, होइन? त्यो भूत त्यहाँभित्र छिरेको छ, होइन? त्यो चिज हो खासमा। त्यो गाग्री कहाँ हो त? त्यो गाग्री होइन, भूत हो,
अझै पूर्ण रूपमा त त्यसले छिर्न लगाएन नि त फेरि त्यहाँ प्रशासनहरूले।
होइन? त्यो तपाईँहरूले बुझ्नु, अब मान्छेले अर्कै तरिकाले बुझ्यो, तर त्यसको अर्थ, यसको अर्थ त ठुलो छ क्या, है? भोलि किसान हलो लगेर गोरु लगेर गयो भने के भन्ने, होइन? सिंहदरबार गाग्री गाग्री वरिपरि गाग्रीले घेरियो भने के भन्ने?
हो।
यहाँ त समस्या धेरै छ नि त, होइन? अनि नबोल्ने एकदम आउट अफ रिच भएको सिंहदरबारलाई चाहिँ नै जनता सेवा सुविधा र हक अधिकारप्रति जवाबदेही बनाउने एउटा भूकम्प हो क्या त्यो चिज। त्यो चिज त्यस्तो हो।
जस्तो आज एउटा घटना के भयो भनेदेखि विराटनगरमा ल्यान्ड हुनुपर्ने हजुर होइन, झापाको भद्रपुरमा ल्यान्ड हुनुपर्ने स्थिति आयो होइन।
हो हो
हजुरले धरानमा एयरपोर्ट चाहिन्छ भनेर हजुरले मागिराख्नु भएको थियो, साबित गर्यो नि होइन र?
हो, गर्यो त, साबित गर्यो, होइन?
आवश्यकता त रहेछ भन्ने कुरा
आवश्यकता त छ, आवश्यकता त छ, तर खोइ त नि हामीले गऱ्यौँ त पुरा, किन गरेनौँ त पुरा? त्यो पानी त म खुवाइहाल्छु, पानी त म खुवाइहाल्छु, केन्द्र सरकारलाई म हायल कायल बनाउँछु, हामी बनाउँछौँ, हायल कायल बनाउँछौँ।
पछि त झन्डै अझै आतङ्कवादी थिए जनताहरू।
तपाईँको कार्यक्रममा त पानी खुवाउने नै हुन्छ, तर तपाईँको कार्यक्रम पछाडि फेरि के होला भन्ने पनि।
त्यही भनेको त 50 वर्ष पछाडि धरानमा खानेपानीको समस्या 50 वर्षसम्मको लागि मैले जो गर्ने कोसिस गरेको हो क्या, त्यो चिज त्यसो हो, त्यो चिज चाहिँ त्यस्तो हो। 50 वर्ष, 60 वर्ष, 100 वर्षको लागि योजना बनाउनुपर्छ त। योजना भने त्यस्तो बनाउनुपर्छ क्या हामी। त्यो एकछिनको लागि, एक वर्ष 6 महिनाको लागि नाथे त त्यो त, तर त्यो पनि गर्न सक्दैनन् कतिले त, हामीले त गरिरहेछौँ होइन। सामान्य कुराहरू भयो त्यो चाहिँ चिज।
कोशीबाट तम्बरबाट जताबाट भए पनि धरानवासीले पानी खानुपर्छ भन्ने त छ नि त सर।
कोशीबाट ल्याउनुपर्छ, तम्मरबाट चाहिँ अब कसरी ल्याउने होला र, होइन? कि त्यो पनि लिफ्ट गर्दै गर्दै माथि डाँडाबाट भतत्त खनाइ झार्दा त राम्रै पनि हुन्छ, होइन? जतैबाट भए पनि आओस् न भन्ने हो।
धरानवासीले पानी खानु पर्यो।
हो, हामी त्यस्तो तपाईँको छैन ऊ त होइन, तर के छ भने केन्द्र सरकारले पनि केही काम गर्नुपर्छ भन्ने हो क्या। पहिला पनि गर्नु भएन नि त उहाँहरूले, पहिला पनि अब त्यस्तो गर्नुभयो, अब ऋण मात्रै लगाइदियो बेसरी, अब त्यो ऋण पनि मिना गर्नुपर्ने होइन, गर्दैनन्, माथि बसिराख्छन्, अब कहिले कहिले आउँछन्, ट्याटु ट्याटु गरेर गइहाल्छन् होइन। के छ कसो छ यसो आएर हेर्नु कस्तो राम्रो हो हेर्दा होइन र। सँगै पाइप तान्नु जाउँ है भनेको छु खानेपानी मन्त्रीलाई, हुन्छ म यो प्रोजेक्ट लगाएर मात्रै आउँछु, नत्र म आउनु मिल्दैन। पाइप तान्नु चाहिँ बोलाएको छु मैले, आउँछु भन्नुभएको छ।
अब यसको निष्कर्ष के हो त मेयर साहब? अब जुन अहिले खाने
निष्कर्ष त्यही हो, उहाँहरूलाई दह्रो तरिकाले चाहिँ नि होइन याद भयो, अब बिर्सिनुहुन्न। धरानको खानेपानीको समस्यालाई उहाँले प्राथमिकीकरणमा राख्नुहुन्छ, प्राथमिकतामा राख्नु भएको पनि रहेछ, लिस्टमा पनि छ।